मेरो मिसेसले हिजो त्यो मिटिङ बस्दाखेरि 13 जना जति थियो होइन, उसले त्यहाँ अब म त एसएलसी दिइराखेको छु नि त, जाँच दिएको दिएकै छु, त्यहाँ घरिघरि क्वेसनको एन्सर दिइराखेको छु। त्यहाँनिर चाहिँ मेरो मिसेसले 5 चोटि जति मलाई फोन गर्यो क्या, यसले झगडा पो खोज्यो कि झगडा पो गर्यो कि यसले त यस्तो पो गर्यो भनेर मलाई त फोन गरेको गरे, उसले त निगरानीमा राखेको राखेको बाटोमा जाँदादेखि फोन चाहिँ तैँले अनै गरिराख है, अनै गरिराख, मलाई भए पनि सिसी क्यामेरा देखाइराख भनेर उसलाई देखाएको देखाएको गरेर राखेको थिएँ मैले।
बिचरा।
कति त मैले उसलाई चाहिँ फोनै उ गरेरै छोड्यो। अनि त्यहाँ त अनि नाखोमा घोच्नु ल्याएर यस्तो यस्तो भन्ने, म त जीवनमा त्यस्तो मान्छेको अगाडि परेकै छैन नि त। अनि म त भक्कै पार्ने हो, अनि मलाई रिस उठ्छ फेरि हेर्नु, म अलिक त्यस्तै। अनि अब खा न राज्यको सत्ता खाएको छ, न भत्ता खाएको छ, न कसैको केही खाइदिएछ, अनि तिनीहरूले मलाई चाहिँ औँलो ठहरायो भने त मलाई त रिस उठ्छ नि त, टेन्सन हुन्छ नि त होइन। अनि फेरि राजनीतिक कुरामा कस्तो रहेछ भने एकदम संयमता उनीहरूले अप्नाउने, अनि त्यसपछि आफू चाहिँ एकदम दुई थप्पर खाए पनि सहने तालको, अनि अरूलाई जुरुक्क उचालेर सियो हान्ने बुरुक्क भएर, अनि यो अब एग्रेसिभ भए भनेपछि सट्ट भिडियो खिच्ने अनि लाने अनि बुझाइदिने टाइपको क्या, त्यस्तो मान्छेहरू पनि परिचालन हुन्छ। त्यही भएर गुटबन्दी भन्ने हुँदो रहेछ हेर्नु, सांसद किनबेच भन्ने हुँदो रहेछ, अनि सांसद अपहरण भन्ने हुँदो रहेछ। ए किन यस्तो हुन्छ, यस्तो पनि हुन्छ त भनेको त्यो ठ्याक्कै मैले हिजो थाहा पाएँ कि त्यो 6जना मान्छेले एकजनालाई समर्थन गर्यो भने त्यो मान्छे पक्का उम्मेदवारी भयो, अनि त्यो 5जना मान्छेलाई त्यसले किनिदिएको भए त्यो पनि उम्मेदवारी भयो भनेपछि देश कहाँबाट चल्छ त लु भन्नु न आफै। त्यस कारण
भाइ राजनीति नीतिलाई अपनाउनु एकदमै गाह्रो छ, संयम हुनुपर्छ भाइ। राजनीति भर्खर टेक्दै हुनुहुन्छ, धेरै संयम हुनुपर्छ, धेरै संयम हुनुपर्छ।
दाइ योपालि कस्तो प्राइमरी इलेक्सन यो भनौँ न समय र दुईटा दल मिलाउनु पर्ने र समय छोटो, रवि दाई पनि बाहिर ढिलो निस्केको कारणले गर्दा योपालि अजय दाईलाई त्यसले पनि अलिकति भनौँ न घाटा लाग्यो। अघि दाईले भने जस्तो पपुलर मतको आधारमा गर्ने हो भने दाईलाई त्यो दुई मात्रै थिएन होइन, दुई मात्रै थिएन, त्यसले गर्दा पनि अलिकति यो तपाईँ कठिन अग्नि परीक्षामा हुनुहुन्छ दाई।
अब
तर संयमता चाहिँ एकदम तपाईँले ब्रेक लाउनु पर्ने चाहिँ छ, किनभने अघि नै मैले भने यो सानो मेहनतले तपाईँले यो ठाउँ बनाएको होइन दाई, बनाएको ठाउँ चाहिँ भत्काउनको लागि सेकेन्ड पनि लाग्दैन दाई, तर आफूले बनाएको ठाउँ चाहिँ वर्षौँ मेहनत लाग्छ क्या दाई होइन।
मैले त नि मेरो भाइ, मैले त विद्या कसम मरौँ जाउँ होइन, मेरो आफ्नो अस्तित्व, इज्जत, मान सम्मान, प्रेसी सबै लगेर रवि दाई खुट्टामा बुझाइदिएँ क्या यार, बुझाइदिएँ क्या मैले।
अब
म कुल भएर भन्दैछु क्या, मेरो इज्जत मान सम्मान मैले कमाएको सबै लगेर दान दिएको छु क्या त्यहाँ।
हो दाई।
यति हो, मैले अरू भन्नु केही पनि छैन यार। म यति प्रख्यात मान्छे हो हिजोसम्म होइन, यस्तो चलेको मान्छे हो, मलाई सबैले माया गर्ने यार। 100वटा कमेन्टमा मलाई 60वटा दुईवटा कमेन्ट खोज्नु पर्थ्यो मेरो बुढीले, कतै यता यस्तो गलत कमेन्ट आयो उसले खोजी खोजी हेर्दाखेरि एउटा दुईवटा गलत कमेन्ट गर्थ्यो, कहिले त्यस्तो नआउने, कति मान्थ्यो मलाई, आफ्नो छोरा छु दाई भाइ जस्तो मान्ने मान्छेलाई आज हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन बेला म इन्ट्री भएँ त्यसपछि मेरो 60-70% मलाई गलत कमेन्ट कुदाउन थाल्यो होइन, मलाई यो भन्नु थाल्यो, भिडियो कुदाउन थाल्यो, दुनियाँ गर्नु, यत्रो अस्तित्व नै लगेर बुझाएको मान्छे पनि आज टिकटको लागि नै मलाई प्रब्लम भएन, त्यो ठिक छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रदेखि सबैले जनताको चाहिँ कुरा बुझिदिनु पर्ने थियो होइन, सिन्धुपाल्चोकको जनताको भावनामाथि उनीहरूले कुठाराघात नगर्नु पर्ने थियो। आज पपुलर मत भनेको 50% मेरो पपुलर मतै आउने हो हेर्नुहोस्, किनभने मैले डमरू बजार गएको होइन, तपाईँहरूले गीत सुनाएर म प्रख्यात भएको होइन होला, मैले नाचेर पनि प्रख्यात भएको होइन होला, म त पीडा पोखाएर प्रख्यात भएको, मैले पोखाएको पीडा तपाईँसँग मिल्यो, तपाईँसँग मिल्यो, तपाईँसँग मिल्यो, साँच्चीकै यो अजय भन्ने मान्छे आयो भने साँच्चीकै हाम्रो पीडाको मलम त हुन्छ यार भनेर त्यो आश गरेको सिन्धुपाल्चोकवासीलाई छातीमा लात्ताले हाने बराबर हुन्छ नै अजय श्रेष्ठ पाएन भने चाहिँ। यो चाहिँ म अहिले तपाईँहरूको सामु मैले भनिदिएँ नै।
फोन आइरहेको थियो, दाजुको फोन आयो।
त्यस कारणले मलाई फोन चर्को आइराखेको छ, ग्रुप ग्रुपबाट फोन आएको छ, दाइ हामी डेलिगेसन आउँछु भन्छ, टिपका टिपमा हामी आउँछौँ, यो गर्छौँ, हामी रासोपा घर घेर्छौँ भन्छ, कसले के भन्छ, नगर्नु यार अहिले केही पनि नगर्नु, केन्द्रले गरेको कुरा उनीहरूले नै फाइनल गर्ला नि त भन्यो। अब म उठेको भए जित सुनिश्चित हो, घन्टीको तर्फबाट 50% मत आउँथ्यो, अजय श्रेष्ठको तर्फबाट 50% मत आउँथ्यो। ठ्याक्कै हामीलाई चाहिने भनेको अहिले 23,000 मत हो, 22,000 मत चाहन्छौँ चाहिने, 22,000 मत ल म 22,000 मात्र होइन, मेरो आकलनले 25,000 मत मैले रेडी गरेको थियो। अब अर्को मान्छे आइसकेपछि अब उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्यो उहाँको कुरा हो। हुनु त उम्मेदवारले जित्ने भनेर आउँछ, हिजो 100 भोट नआउनेले पनि म खत्रै जित्छु भन्ने आउँछ, तर त्यो पुरानो भाषण त मलाई गर्न आउँदैन, म बोल्दिनँ पनि त्यस्तो कुरा चाहिँ। तर मेरो चाहिँ जित एकदमै सुनिश्चित नै थियो हेर्नुहोस्, हरेक कुराबाट मेरो खतरा मत आउनेवाला थियो। अब त्यो चाहिँ उहाँहरूले अब के गर्नुहुन्छ, अब अहिलेसम्म छैन, अहिलेसम्म पनि, अब बेलुकासम्म के हुन्छ हेरौँ होइन। अब त्यसो चाहिँ यस्तो हुन्छ। अब तपाईँहरूले मैले अहिले पनि कुरा क्लियर गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टी त्याग्ने भन्ने कुरा मेरो चाहिँ हुँदैन। तर जुन हिसाबले म आफ्नो तरिकाबाट चाहिँ एग्रेसिभली रगतमा, नसामा, पुरै दिमागमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ घुसाएर सपनामा पनि दुईचोटि उफ्रिने गरी म हिँडेको मान्छे साँच्चीकै आज बेलामा टिकट पाइदिएको हो भने म यहाँ र बेली बिस्तार कसेर, सुर्केट कसेर मेरो परिवारलाई के के चाहिने हो सबै मिलाएर म भोलि बिहान 5 बजे गाउँ कुदिसक्थेँ म होइन। म यसरी बस्नै सक्दैन थिएँ र मैले ब्याङ्क कहाँ कहाँ जानु पनि के, मैले त अस्ति त यसो मेरो यो ट्रेलर देखाएको मात्रै हो, त्यो त ट्रेलर मात्रै हो। किनभने म त 1.5 महिना गाउँमा हराएर पुरै एक ढिका बनाएर आउने मेरो ठुलो सोच थियो। अब त्यो सोच चाहिँ अहिलेसम्म चाहिँ मिलेको छैन। अब जहाँसम्म लाग्छ त्यस्तो विधि ठुलो आशा पनि छैन मलाई होइन, निराशा हुनुपर्ने पनि छैन। हिजो जुन हिसाबले म लागेको थियो त्यही काममा फर्क्यौँला, त्यही काममा म गरौँला। तर जुन हिसाबले मैले चाहिँ टिकट त्यसरी पाएन भनेर फ्रस्ट्रेसन भएर होइन, मलाई मनै लाग्दैन, मन लाग्दैन त्यो चाहिँ। किनभने तपाईँको छोरा तपाईँकै छोरा हो, मेरो छोरा मेरै छोरा हो क्या होइन। तपाईँको छोरा मेरो छोरा हुनु सक्दैन, मेरो छोरा तपाईँको छोरा हुनु सक्दैन। तपाईँले जति माया मेरो छोरालाई म गर्छु, तपाईँले मेरो छोरालाई त्यति माया गर्नु सक्नुहुन्न क्या, किनभने त्यो जन्माउने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यस कारणले मैले राष्ट्रिय स्वतन्त्र पार्टी मेरै सन्तान हो, मेरै छोरा हो, मेरै बाउ हो भनेर मैले चाहिँ जुन हिसाबले आफ्नै हो भनेर मैले हिँड्दै गर्दाखेरि अर्काको चिज अर्काकै हातमा हुन्छ हेर्नुहोस् होइन, आफ्नो हुँदैन। जब त्यो आफ्नो भएर सँगै आउँदैन तबसम्म आफूले पनि आफ्नो तरिकाले मन लागेर काम गर्नु सक्दैन। हिजोको दिनमा मैले धेरैबाट धोका खाएको कुरा हो यो चाहिँ। मैले सिजी को ग्रुपको चाहिँ डिस्ट्रिब्युटर लिने क्रममा मलाई त्यत्रो ठुलो धोका भएको थियो। हिजो सिजी ग्रुप डुबेको थियो एउटा मोबाइलमा, साँच्चीकै त्यो मोबाइल मैले डिस्ट्रिब्युसन लिएँ। त्यसपछि ए म साहु भएर पनि मैले साहुभन्दा तल्लो लेबर स्थलमा बसेर रातको 2 बजे 3 बजे ब्रान्डिङ गरेर पुरै न्यु रोड टल्काएर कहीँ नदेखेको इन्टेक्स मोबाइल संसारलाई इन्टेक्स मोबाइल भन्ने चिनाइदिएँ। त्यसपछि मैले मरेर त्यो 30 लाख महिनाको बेचेँ, 50 लाख बेचेँ, 1 करोड बेचेँ। पछि चौधरी ग्रुपले तैँले त ए अब 1 करोड होइन 2 करोडको बेच भनेर टार्गेट गर्यो, लास्टमा मलाई डुबाइदियो त्यसले। किनभने 2 करोड होइन त्यो 1 करोड पनि मेरो भिजनले मेरो उसले मैले चाहिँ बेचेर पठाउँथेँ। एकदमै कहाँ कहाँको मान्छेहरूलाई चाहिँ ए फगाइ फुलाइ दुनियाँ गरेर मैले बेचेर बल्ल बल्ल लिएको 1 करोड। यिनीहरूले के गर्यो भने गाईको दुध नखाने गाई काटेर खाने टाइपको रहेछ त्यो चौधरी ग्रुप। त्यस्तै आज मैले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यस्तरी 2079देखि जब रवि लामिछाने दाई चाहिँ जेल पस्नुभयो त्यो दिनदेखि मैले दाई आफ्नो आमाले जन्माएको भन्दा चर्को तरिकाले मैले दाईको लागि पीडामा म यति धेरै खटेँ, गएँ, दौडेँ। आज राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू धेरै हुनमा मेरो ठुलो हात पनि हुनसक्छ। धुलमुल भएर तपाईँहरू बस्नु भएको थियो, के गरौँ के गरौँ भएर तपाईँहरू बस्नु भएको थियो। मैले सर्लक्कै बुझाइदिएँ राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो हो, मैले चाहिँ रवि दाई भनेको यस्तो हो भनेर सबै कुरा बुझ्दाखेरि आज कति मान्छेहरूको राष्ट्रिय स्वतन्त्र फराकिलो जति तपाईँहरूले त्यहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो भिड देख्नुभयो, त्यो माहौल देखाउनु भयो, त्यो माहौल बनाउनु हाम्रो पनि ठुलो हात छ हेर्नुहोस् है। यो टिकटकको हात ठुलो छ, इन्टरभ्यूको हात ठुलो छ, हरेक कुराको हात धेरै ठुलो छ। त्यस कारणले त्यो त्यसै त्यत्रो त्यो सागर बन्दैन हेर्नुहोस् है। आज हर्क सम्पाङलाई हेर्नुहोस्, कुलमान घिसिङलाई हेर्नुहोस् होइन, उहाँहरूको जनसङ्घ आज 50वटा मोटरसाइकलमा खुम्चिएको छ यत्रो सहरमा। उहाँहरू हेऱ्यो भने 5जना खुम्चिएको बस छ। आज अजय श्रेष्ठ त्यहाँ छ, अजय श्रेष्ठका फ्यान फलोइङ त्यत्रो आएको छ त्यहाँ, त्यो त्यत्तिकै सागर बनाएको छ भनेपछि त्यत्रो मेहनत गर्ने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले जिताउँ भनेर हिँडेको मान्छेले टिकट पाउँदैन भने त्यो मेरो दुर्भाग्य होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुर्भाग्य हुनसक्छ। त्यस कारणले भोलि सिन्धुपाल्चोकमा मैले क्याम्पेनिङ मैले चलाउन सकिनँ र त्यहाँ अर्को थर्ड पार्टीको मान्छे आयो भने त्यो मान्छेसँग मेरो मन नमिल्नु सक्छ, त्यो मान्छेसँग मेरो सोच नमिल्नु सक्छ, त्यो मान्छेसँग मेरो विचार नमिल्नु सक्छ, उसको धरातल के हो त्यो मलाई थाहा नहुनु सक्छ। त्यस कारणले गर्दाखेरि भोलि साँच्चीकै राजनीतिमा चप्पल फड्का पढाएर आएको मान्छे पो हो कि म जस्तो व्यापार बिजनेस गरेर राज्यलाई कर तिरेर 1 रुपियाँ पनि खान्न, मेरो चाहिँ नङदेखि कपालसम्म एक्सरे गरेर हेर भन्ने मान्छे त नहुनु सक्छ। भोलि राष्ट्रलाई नै धोका हुनसक्छ। हाम्रै अभियानका साथीहरू कतिजना हुनुहुन्छ अझै पनि, उहाँहरूकै मलाई विश्वास लाग्दैन। उहाँहरू 2-4वटा मोबाइल बोकेर हिँड्नुहुन्छ, 4-5वटा केटा लिएर हिँड्नुहुन्छ, केटाहरू भाइहरू लिएर जानुहुन्छ। व्यापार खोइ कसरी चल्नुहुन्छ, तपाईँले खाजा कसरी खानुहुन्छ, ती भाइहरूलाई खाजा कसरी खुवाउनुहुन्छ, आफ्नो कोठा भाडा कसरी तिर्नुहुन्छ? काठमाडौँको ठाउँमा 1000 पैसा अहिले बेलुका लिएर हेऱ्यो भने क्षितिजीलाई थाहा छ, त्यो बेलुका 10 रुपियाँ पनि मुस्किलले फर्किन्छ भनिसकेपछि यस्तो राक्षस ठाउँमा उहाँहरू कसरी टिक्नु भएको होला ल भन्नुहोस् न त।
राज्यलाई कर 1 रुपियाँ तिरेको छैन उहाँले, ब्याङ्किङ ट्रान्जेक्सन जेरो छ।